Hello everyone, welcome back to the my another video. It's me Chandrakala Rai. If you new here in this video, please don't forget to subscribe my channel and like, comment, watch till end, don't skip please. र आज चाहिँ म हाम्रो बाख्रा चर्ने चरीचरण गर्ने ठाउँमा आएको छु। यहाँ चाहिँ म विशेष गरी चाहिँ आज सिस्नो टिप्नु भनेर आएको छु। सिस्नोहरू लगेर खानुपर्ने छ। सिस्नो चाहिँ शरीरको लागि एकदमै राम्रो भएको कारणले म चाहिँ सिस्नो टिप्नु आएको। र बाख्राहरूको पनि निगरानी गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ स्यालले खान्छ जङ्गलतिर होइन, अनि कहाँ चर्छ कस्तो छ ठाउँ, कहिलेकाहीँ जङ्गलमा नि ब्याउने सम्भावना हुन्छ। त्यही भएको कारणले आज म चाहिँ जङ्गलमा आएको छु। मलाई लाग्छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ र हेल्प गर्नुहुन्छ भनेर, र इन्जोय पनि गर्नुहुनेछ। आजको भिडियो एकदमै रमाइलो हुनेछ, हेर्दै गर्नुहोला। Hello everyone, welcome back to the my another video. It's me Chandrakala Rai. For the first, if you new here in this video, please don't forget to subscribe my channel. र आज चाहिँ म छुट्टै किसिमको भिडियो भन्दा पनि जहिले पनि म बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गर्छु। र आज चाहिँ म जङ्गलमा ट्रिपको लागि आएको छु, बाख्राको निगरानीको लागि। आज दिनभरि कस्तो प्रकारको भिडियो छ तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ठुलो जङ्गलमा आइरहेको साथीहरू, मलाई लाग्छ आज चाहिँ एकदमै रमाइलो हुनेछ। भाइ बहिनीहरू पनि आउनु भएको छ आज मेरो बाख्राहरूको निगरानीमा। आज चाहिँ मलाई लाग्छ एकदमै रमाइलो हुन्छ भनेर। मेरो बहिनी हो उहाँ चाहिँ। आज चाहिँ हामी जङ्गलमा आएर चाहिँ एकदमै रमाइलो पनि हुन्छ जस्तो लागेको छ मलाई।
रमाइलो गयो नि भाउजू। पिङ पिङ खेलेको छैन हामी त फेरि।
पिङ म चाहिँ आउनु पाइनँ नि त त्यतिखेर होइन, अलिक ढिलो।
अलिक ढिलो आउनुभयो तपाईँ, त्यही भएर।
अब हामी चाहिँ सिस्नो टिप्न जाँदैछौँ। यो पर मजाले खानुपर्छ, प्रेसरलाई एकदम राम्रो गर्छ, आफ्नो शरीरलाई होइन बहिनी।
लगेर मजाले खाने नि त होइन।
त्यो चाहिँ एकदम अर्ग्यानिक मकैको च्याख्ला भन्छ होइन।
दामी छ नि भाउजू मकै भातसँग खानु पनि। बनाएर होइन। अनि झन् त्यो जाँतोमा पिसेको भयो होइन, कति ठिक हुन्छ, अर्ग्यानिक हो नि त त्यो भनेको चाहिँ त नि।
र कति दामी हुन्थ्यो, तर जाँतो पाइँदैन नि त, कान्छी आजकल लोप भइसकेको छ होइन।
पाइँदैन।
हामी चाहिँ किनेको पनि कुटेर पनि हुन्छ, तर हुन त मिलमा, तर पनि किन्न पनि पाइन्छ। तर हाम्रो चाहिँ फर्ममा अर्ग्यानिक छ। आज चाहिँ मजाले बनाएर खाने हो, तर बनाएको चाहिँ म भिडियो बनाउन सक्दिनँ साथीहरू।
बनाउने होइन भाउजू मजाले
तपाईँहरूलाई यदि त्यस्तो खालको भिडियो पनि चाहिएमा कमेन्ट गर्नुहोला।
हामी ल हापा त
यो पर चाहिँ ऐसेलु भन्ने एक प्रकारको उयो छ, फलफुल हो त्यो चाहिँ।
कसरी
त्यसले चाहिँ शरीरको लागि चाहिँ एकदम राम्रो गर्छ। त्यही भएर चाहिँ हामी खान जाँदैछौँ।
अघि हामीले खायौँ पनि
बहिनीहरूले खाइसक्नु भएछ।
पोहोर टिपेर दाइले भन्नुभएको थियो म आउँदै गर्छु, तिमीहरूले त्यो ओहोरको चाहिँ खाँदै गर है भन्नुभएको थियो नि त।
ए हो, सकिहाल्नु भएछ नि।
अनि खाएँ थोरै त्यो टिपेर, टिपेको पनि छौँ त भाउजू। भाउजू भाउजू
ल आउनु, मेरो भिडियो गरिदिनु ल।
हामीले टिपेको पनि छौँ नि अघि।
सानो सानो आउन, सानो सानो त्यस्तो हुँदैन, त्यस्तो भिडियो नगर्दा हुन्छ त यो।
ल नि आउनु न बहिनी।
त्यो भिडियोले माथि मरेको छ भने सानो सानो माथि
हुन्छ।
उयो अन गरिसकेको छैन।
प्याज ऐसेलु।
सिङ्गल मात्रै होइन होला, महँगो पर्छ भइहाल्छ।
वाउ, खानु त, खानु न।
त्यो स्टिकै ल्याउँदा भयो। किरा हो अहिले, किरा अहिले।
आउनु है भाउजू, भाउजू आउनुहोस् न।
हुन्छ।
मिठो। म छिटो बोलिरहेको छु मिठो।
केही हुँदैन। लाई भएछ ऐसेलु।
रुख त्यो ठुलो रुख चाहिँ मुङ्गो छिरेको चाहिँ कोरो एउटा चाहिँ सिमल चाहिँ यहाँ छ।
भुवा काका अनि आउँछ होला नि जेठा भन्दा रहेछ। अनि म एकछिनमा आउँछु काका, ए काका त हो त नि, आउँछु एकछिनमा आउँछु भन्दै।
म चाहिँ नगएको डरले
उचाल्नु पनि अनि भएको जति उचाल्नु त कहाँ खेल्ने खेला कहाँ थियो जिउ है।
कति राम्रो।
हेर्नुहोस् साथीहरू, स्ट्रबेरी जस्तै देखेको छ, ऐसेलु हो।
अरू सबै रोजगारी।
हामीलाई चाहिँ के हेला गरेको हामी त होइन।
अब चाहिँ मैले एकदमै धेरै टिपिसकेँ। अब चाहिँ म खाना गइरहेको छु साथीहरू। यो चाहिँ एकदम अर्ग्यानिक हो, जङ्गलमा पाइने चिज।
कान्छी मलाई छिट्दैन
यो चाहिँ बिना विषादी। यो चाहिँ सानो सानो बाल्य अवस्थामा पनि हामीले चाहिँ गाउँमा खाने गरेको थियो। अनि त्यही भएर आज चाहिँ म यो हाम्रो बाख्राहरू चर्ने ठाउँमा, मेरो बाख्रा फार्मबाट चाहिँ एकदमै टाढै छ, बाख्राहरू चरेर आउने ठाउँमा आएर भेटेर खाँदैछु। हजुरहरूले पनि यो धेरै प्रकारको दबाई हुन्छ, खोजेर खानुहोला। निमोनियादेखि लिएर हरेक प्रेसर, सुगर, यसले चाहिँ एकदमै चट्टै पार्छ। हजुरहरूले खानुहोला। बहिनी आउनु न खानु,
हजुर भयो हजुर, खाना दाँत कुरिरहेछ।
आउनु त
खानु खाएँ।
माइली।
भयो भाउजू, ल बोल्यो हौ। जाऊ दाजु पक्ला हो भने माथि छोड्दै पो फेरि हामीले। जाउँ भाउजू, अहिले छोड्छ भाउजू, आउनु है।
डाइलगै भइसकेको छ भाइको त। त्यो त ऐसेलु खाएको त सिगानै सिगान आयो।
हामीले कि धेरै खायौँ भाउजू भात कुटेर।
कस्तो मिठो नि कान्छी।
अनि बाटो हो त
हो,
अलिकति
त्यो त राम्रो नि। ओ my goodness, हरियो खालको ए मसिनो खालको ऐसेलु यो चाहिँ फेरि गुलियो पो हुँदो रहेछ साँच्चै। हजुर ल फाइनली हामी चाहिँ अब सिस्नोमा आइसक्यौँ। अब चाहिँ हामी मजाले सिस्नो टिप्नु पर्नेछ।
पलासी खोइ दाजु, त्यो पलासी चाहिँ टिप्नु पऱ्यो नि।
वाउ, सिस्नो त हो कि, सिस्नो त दामी रहेछ नि त, अर्ग्यानिक।
अघि कान्छा कहाँ फ्याँकिस् पलासी?
खोइ कान्छीले गोलो कहाँ राख्यो? गोलो
कता त्यता फेरि कहाँ हेलो गरेको मेरो खिच्नु त्यत्तिकै भन्नु।
ओ मित्रहरू, सिस्नो टिप्दैछ।
अलिक पर सिस्नो टिप्नु गइरहेको छु।
यो तिमीले के टिपेको यो?
हो, सिस्नो है कति धेरै।
ग्रिन नेटल भन्छ इङ्ग्लिसमा, Green nettle.
इङ्ग्लिसमा के भन्छ अरे? Green nettle.
यसलाई चाहिँ मजाले लगेर
अनि कति रहेछ सिस्नो? आमामामा,
प्रेसरको लागि दबाई हुन्छ नि त नि भाइ।
हजुर हजुर, प्रेसरलाई एकदम राम्रो गर्छ।
पन्जा लाउनु पर्छ, चिम्टा पनि चाहिँदैन। मैले चाहिँ घरबाटै पुरा रेडी गरेर पन्जा पनि लिएर आएको। बहिनीहरूले चाहिँ हातले टिप्दै हुनुहुन्छ, किनभने उहाँहरू चाहिँ डह्रो हुनुहुन्छ नि त।
शुक्र बहिनीले त यस्तो त काँचै खान्छ नि पहिले पहिले त।
को मन धेर नपराउने त्यसै काँचै नि।
Good job.
मजाले भराइ भातसँग खाने हो,
मजाले मकैको च्यास्लोसँग खानुपर्छ घरमा लगेर।
टक्कसँगले भराइ खाने हो।
कति टिप्छ भन्छ खोइ प्लास्टिक तैँले हातले टिपेको?
ए मैले हातले टिप्दै थिएँ दिदी।
सिस्नोले खास के काम गर्छ हौ?
हजुर, सिस्नोले यो चाहिँ प्रेसर हाई छ भने यसले चाहिँ लो गर्छ।
यसको विशेषताहरू त्यही हो।
अनि यसको विशेषता अर्को पनि छ, यसले चाहिँ विभिन्न प्रकारको भिटामिनहरू दिन्छ होइन। यो खाइयो भने चाहिँ एकदम शरीर हेल्दी हुन्छ। अनि हेल्दी भयो भने केही रोग लाग्दैन। त्यसमा प्रायः यो खाइरहनु एकदम राम्रो हो शरीरको लागि।
हो, स्वास्थ्यको लागि एकदम फाइदाजनक चिज। ओके,
मजाले टिप्दै हुनुहुन्छ है।
अहिले
मिठो भन्यो नि।
यो कोरोनाको भ्याक्सिन हो।
अझै लाने, अझै लाने।
हजुर लाने नि दाजु, एक पोलिथिन लाने, यति त भएको छैन, यता केलाउने के हुन्छ फेरि तल उता।
छ्या, ल डुल्ने क्रममा मैले चाहिँ आज चराको गुँडलाई पनि भेट्टाएको छु, हेर्नु सक्नुहुनेछ। चराको पनि कति धेरै बुद्धि, यस्तो मजाले
भोटो पारेर हाल्नु न दाजु खै।
बस्ने ठाउँ, बच्चाहरूलाई कुच्चाएर राख्ने ठाउँ बनाएको। र चराचुरुङ्गी त यस्तो बुद्धि हुन्छ भने मान्छेको त धेरै बुद्धि हुन्छ। त्यही भएर हरेक प्रकारको सङ्घर्ष गर्नुपर्छ हामीले। यो चाहिँ सिस्नो टिप्ने क्रममा हामीले जङ्गलमै भेटाएको अर्ग्यानिक तरकारी, यसको नाम चाहिँ कुकुर दाहिने भन्दो रहेछ। खाँदाखेरि एकदमै मिठो पनि हुन्छ, स्वास्थ्यको लागि एकदम फलदायी छ। हजुरहरूले पनि यसलाई किनेर खानुहोला। कसरी खाने यदि जान्नु चाहेमा कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा म हजुरहरूलाई भन्नेछु।
तिमीले कति हेरौँ? आमा हाम्रो ल दामी छ।
लानु ल, म ल
हुन्छ दाजु। अनि त्यतिले पुग्छ तपाईँलाई? पुग्छ।
पुग्छ पुग्छ।
खानु न, अरूले म मात्रै खान्छु। यो त
कसरी जानिँदैन होला, तर पनि लगेर होइन उसिनेर।
त्यो अलिक ऊ गर न,
ट्राई गर्नु न,
कस्तो मिठो छ नि।
सिस्नोमा हाल्नु त। फाइनली अब हामी चाहिँ बाख्राको निगरानी गरिसकेर सागसब्जीहरू टिपिसकेर जङ्गलबाट घर गएको छौँ। अनि हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा thank you so much. यदि हजुरहरूले यो भिडियो लाइक गर्नुभयो भने फेरि